Hello everyone, welcome to our channel. आजको भिडियोमा हामीहरू नेप्सेको एनालाइसिस गर्छौँ र आउने दिनमा चाहिँ यसको चाहिँ टार्गेट कतिसम्म हुनसक्छ भनेर पनि हामीहरू कुरा गर्छौँ। र मैले चाहिँ पहिलेदेखि नेप्सेलाई चाहिँ इलियट वेभ थ्योरी अनुसार हेर्दै आएको थिएँ र हाम्रो चाहिँ फर्स्ट प्राइमरी सिनेरियोमा चाहिँ यो लिडिङ डायगोनलको थियो। अब यो अनुसार हामीले नेप्सेलाई एनालाइसिस गर्ने हो भने नेप्सेले यहाँनिर एउटा स्मलर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि सेकेन्ड वेभ र 3050को लेभलतिर थर्ड वेभ कम्प्लिट गर्यो र हामीहरू चाहिँ एउटा फोर्थ वेभको करेक्सनमा थियौँ। अब यो फोर्थ वेभको करेक्सन चाहिँ यही लेभलमा इन भएको हो कि होइन भनेर अलिकति कन्फर्मेसन पाउनको लागि हामीहरू चाहिँ यसको इन्ट्राडे पर्सपेक्टिभबाट हेर्छौँ, इन्ट्राडे चार्टमा हेर्छौँ र यदि यो लेभलमा फोर्थ वेभ कम्प्लिट भएको हो भने चाहिँ यसको आउने दिनमा चाहिँ टार्गेट कति हुन्छ भनेर पनि हामीहरू निकाल्छौँ। र फर्स्टमा चाहिँ म तपाईँहरूलाई यहाँनिर यसको इन्ट्राडे चार्टमा लग्छु। यहाँनिर देख्न सक्नुहुन्छ नेप्सेले 3050को लेभलमा चाहिँ टप लगाएपछि हामीहरू लगातार यसरी डाउन आइरहेका थियौँ। अब मार्केट डाउन आउँदाखेरि चाहिँ एबिसी गरेर आउने गर्छ। अब यहाँनिर ए वेभ आउँदाखेरि पनि हामीले एउटा कम्प्लिटली 5 वेभ यहाँनिर देख्न सक्छौँ। त्यसपछि एबिसी गरेर बी वेभको लागि बढ्यौँ र जुन सी वेभको डाउन आउँछ यो जाँदाखेरि पनि हामीले क्लियरली यहाँनिर 5 वेभ देख्न सक्छौँ, first, second, third, fourth, fifth गरेर। यो अनुसार टेक्निकल पर्सपेक्टिभबाट हेर्ने हो भने हाम्रो चाहिँ कम्प्लिटली यहाँनिर वेभहरू चाहिँ कम्प्लिट भइसकेको छ। जुन ए वेभको डाउन आउँदाखेरि, बी वेभ जाँदाखेरि र सी वेभको जुन डाउन आउँदाखेरि हुन्छ, यसको चाहिँ यहाँ वेभहरू चाहिँ भित्रको इन्टर्नल सबै कम्प्लिट भइसकेको छ र आउने दिनमा चाहिँ अब यो लेभलबाट मार्केट फर्केर माथि जाने देखिन्छ। अब यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ लोवर लो लोवर हाई बनाइरहेको थियो, तर यो लेभलबाट चाहिँ हल्का मार्केटले रिभर्सल सिग्नल दिएर अब चाहिँ यसले हायर हाई हायर लो बनाउन जान लागेको जस्तो यहाँ देखिएको छ। अब यसलाई चाहिँ हामीले फेरि डेली चार्टबाट एकचोटि हेर्छौँ। अब डेली चार्टमा चाहिँ यहाँ हेर्ने हो भने जुन अरू दिन अस्ति अस्ति घट्दाखेरि चाहिँ मार्केटमा हाई भोल्युममा घटिरहेको थियो, बिस्तारो त्यसपछि भोल्युमहरू ड्राई आउट हुँदै गयो र आज मार्केट बढ्दाखेरि चाहिँ भोल्युम पनि राम्रोसँग बढेको छ। यो भनेको चाहिँ राम्रो हो। मार्केट बढ्दाखेरि भोल्युम बढ्छ भने चाहिँ यसले आउने दिनमा चाहिँ मार्केट बढेर माथि जान्छ भन्ने सङ्केत गर्छ। र अब चाहिँ हामीहरू यसको चाहिँ टार्गेट निकाल्छौँ, जुन चाहिँ यो थर्ड वेभ कम्प्लिट भयो र फोर्थ वेभ यो लेभलमा कम्प्लिट भएको जस्तो यहाँ देखिएको छ। अब हामीहरू यसको फिफ्थ वेभको टार्गेट निकाल्छौँ। मैले चाहिँ फोर्थ वेभ चाहिँ यो लेभलमा लगाइदिएँ। अब फिफ्थ वेभको टार्गेट निकाल्नको लागि म trend based fib extension use गर्छु र हाम्रो पहिलो यहाँनिर फिफ्थ वेभको टार्गेट हामीहरू निकाल्छौँ। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ फिफ्थ वेभको फर्स्ट टार्गेट भनेको चाहिँ जुन यो 3040को लेभल हुन्छ, लगभग यसको रेन्जतिर हो। 3040को लेभल भनेको चाहिँ हाम्रो एउटा फिफ्थ वेभको टार्गेट हो र त्यसपछि अर्को टार्गेट भनेको चाहिँ लगभग 3300को लेभलतिर छ। यदि फिफ्थ वेभ चाहिँ एक्सटेन्ड हुन्छ भने चाहिँ हामीहरू यो 3300को लेभलसम्म पनि पुग्न सक्छौँ। यो हाम्रो फर्स्ट वेभ भयो, यो सेकेन्ड, यो थर्ड, यो फोर्थ वेभ हो। यदि यो लेभलमा चाहिँ फोर्थ वेभ कम्प्लिट भएको हो भने आउने दिनमा चाहिँ अब फिफ्थ वेभको टार्गेट भनेको यो 3040देखि यो जुन 3300को लेभल छ, यो लेभलमा पुगेपछि चाहिँ मार्केटले एउटा टप लाउन सक्छ र त्यसपछि चाहिँ मार्केटमा फेरि एउटा राम्रो खालको डाउन आउन सक्छ। अब यो चाहिँ एक्ज्याक्टली ठ्याक्कै 3300को लेभल पनि होइन, हल्का तलमाथि हुनसक्छ। यो भित्रको आउने दिनमा चाहिँ मार्केटले कसरी प्याटर्नहरू फर्म गर्छ, कसरी चाहिँ यसको वेभहरू फर्म हुन्छ, त्यही अनुसार पछि यसको टार्गेट अझै राम्रोसँग निक्लिन्छ। तर अहिले चाहिँ एउटा ओभरअल आइडिया पाउने हो भने चाहिँ यो लेभलमा यसले बटम लगाएको हो भने आउने दिनमा फेरि यो यसरी first, second, third, fourth, fifth गरेर यसरी 3300को लेभलसम्म यसको पुग्न सक्ने यहाँ टार्गेट देखिएको छ। र तपाईँहरूले चाहिँ यो भिडियो एजुकेसनल पर्पसको लागि मात्र लिनुहोला, यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। र अब हाम्रो आउने दिनको टार्गेट भनेको चाहिँ यही 3300को लेभलतिर छ र बिस्तारै यो वेभ कसरी फर्म हुन्छ त्यसपछि हामीहरू फेरि एनालाइसिस गर्छौँ र यसको चाहिँ अझै एकुरेट टार्गेट निकाल्नलाई हामी ट्राई गर्छौँ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। Thank you.